हाम्रो लडाईँ काङ्ग्रेसका विरुद्धमा होइन, हाम्रो लडाईँ माओवादीका विरुद्धमा होइन, हाम्रो लडाईँ एमालेका विरुद्धमा होइन। अनावश्यक खर्च गरेर गाउँ गाउँमा सिंहदरबारका नाममा जनतालाई सिंह छिराउनेका विरुद्धमा हो हामी देशभरि लाग्छौँ। म एउटा क्वेसन गर्न चाहन्छु क्या, सिंहदरबारको नयाँ बिल्डिङ बन्न सक्ने, संसद भवन नयाँ बन्न सक्ने, गाउँ गाउँमा यत्र यत्र महल बन्न सक्ने, तर यहाँको विद्यालय बन्न किन नसक्ने, यहाँको अस्पताल किन बन्न नसक्ने? अफिसका कर्मचारी बस्ने हो, छाप्रा हालेर बसे नि हुन्छ। अहिले पनि हाम्रो सिंहदरबारभित्र सभामुख बस्ने ठाउँ चाहिँ टहरा छ। खै त देशको सभामुखले सभा चलाएकै छ। यी बिल्डिङ बनाउँदाखेरि ठेक्का लाउन पाइन्छ, ठेक्का लाउन पायो भने कमिसन आउँछ अनि त्यसको बजेट खतम हुन्छ। एउटा राजाले बनाइदिएको टिचिङ अस्पताल भन्दा, राणाले बनाइदिएको वीर अस्पताल भन्दा अर्को एउटा यिनीहरूले अस्पताल बनाउन सकेका छैनन्। राष्ट्रपति भवनभन्दा ठुलो बिल्डिङ बनाउनुको सट्टा यहीँनिर यत्रो अस्पताल यदि सरकारी बनेको भइदिया भए तपाईँहरू कोही पनि आज उपचार गर्न नपाएर मर्नु पर्दैन थियो। यो सरकारको पैसा खर्च भयो। अब पहिला पहिला टावर बनाउँथे यिनीहरू, यो प्राकृतिक टावर भएको देश हो, यो डाँडा काँडा आफैमा टावर छन्। कि अबदेखि भ्यू टावर बनाउन पाइँदैन भनियो। यदि भ्यू टावर बनाउन पाइने भन्ने भइदिया भए अझै यो काठमाडौँको डाँडा त भ्यू टावरले आज ढाक्थे। भ्यू टावर बनाउनका लागि आफ्नो ओडामा भएको पार्टीको कार्यकर्तालाई टेन्डर दिने, टेन्डर दियो भने पैसो आउँछ, देश विकास होस् नहोस् केही मतलब छैन। अब पैसा आयो भने कार्यकर्ता खुसी हुन्छ भोलिपल्ट दिन। अब भ्यू टावर बन्न सकेपछि मेरो जुम्ला लगायत अहिले पश्चिमतिर पूर्वतिर जान त गेट बाँध्छन्। एउटा गेट यिनीहरूले 1.5 करोड 2 करोडको बाँध्छन्, सिमेन्टको गेट। फलानु गाउँपालिकामा स्वागत छ, तर त्यो गेट 1.5 करोडको हुन्छ। त्यो 1.5 करोडको गेट बाँध्नुको सट्टा एउटा स्कुल, एउटा अस्पताल बनाइदिया भइदिया भए आज बिरामीहरू तपाईँको टिचिङमा 6 महिना लाइन लाग्नु पर्थ्यो। पैसो कार्यकर्तालाई कसरी दिने भन्ने सिवाय अर्को विकल्प भएन। सभामुखका नियम बनाउन लाउँछु। अब गाउँ गाउँमा यस्ता बिल्डिङ बन्न पाउँदैनन्। यी बिल्डिङको अनुसन्धान गर्न आवश्यक छ। टेन्डर कसले पायो, ठेक्का कसले पायो। यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्न आवश्यक छ। तपाईँहरू र पशुहरूमा के फरक छ? कमसेकम एउटा इमान भन्ने चिज त हुन्छ। हिजो राजाको छोरो राजा भयो भनेर विरोध गर्नेहरू आज प्रचण्डका 17 जना मान्छे तपाईँको राष्ट्रका ठुल्ठुला ओहदामा छन्। यो चाहिँ कुन कहाँको क्रान्ति हो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। प्रत्येक जनताले आफ्नो देशको प्रधानमन्त्री चुन्ने व्यवस्था गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको काममा अगाडि छौँ। काठमाडौँ महानगरको मेयरलाई यदि वडा अध्यक्षले पहिला चुनेर वडा अध्यक्षले मेयर चुन्ने परम्परा अहिलेको सांसदले मन्त्री प्रधानमन्त्री चुन्ने जस्तो व्यवस्था भइदिएको भए यिनीहरूले 1 महिना टिक्न दिँदैन थिए। जनताले जिताए 5 वर्ष फाल्न सकिँदैन। अस्ति मिटिङ पनि गरेछन् कसरी कारबाही गर्ने र कसरी पक्रिने भनेर। केही नलागेपछि अब जनताका अगाडि यिनले घुँडा टेक्नुपर्छ। त्यस्तै जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, संसदीय व्यवस्थाको अन्त्य गर्ने। यदि संसदीय व्यवस्था रह्यो भने जुनसुकै नयाँ व्यक्ति आओस्, आज यो रेकर्ड गरेर राख्नुहोस्, 6 वर्ष पछाडि यो भिडियो हेर्नुहोस्, 1 इन्च पनि काहीँ विकास भएछ भने म दाहिने कान काट्न तयार छु। सिर्फ यो कुर्सी र पदको मात्र हो। 3 महिना प्रधानमन्त्री टिक्न पाउँदैन। संसदमा बसेको छु, आज सँगै बसेका मान्छे हिजो विरोध गर्थ्यो, आज मन्त्री भइसकेको छ। अब ओल्ला घरको नरे पल्ला घर सरे भन्छु म। ल भन्नुहोस्, काठमाडौँ जिल्ला अदालतले कसैलाई यदि यो दोषी हो भनेर ठहर गर्यो भने मान्छे जेलमा जान्छ कि जाँदैन? त्यही जिल्ला अदालतले नेतालाई दोषी भनेर पक्राउ पुर्जी जारी गर्यो भने त्यो नेतालाई गृहमन्त्रीले पक्राउ गरेर जेलमा थुन्ने कि प्रधानमन्त्रीसँग मिटिङ बसाल्ने? यसको जवाब चाहिएको छ हामीलाई। कि त भन्नु पर्यो काठमाडौँ जिल्ला अदालतले गरेका फैसला गलत हुन्, कसैलाई कानुन लाग्दैन भन्यो भने आजका दिनसम्म जति पनि फैसला गरेर जेल गएका छन् ती सबै मान्छेलाई भोलि बिहान छोड्नु पर्यो। होइन भने अदालतको न्यायाधीशलाई कारवाही गर्न पर्यो। यदि अदालतको न्यायाधीशले सही गरेको भने गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, अदालतबाट पक्राउ पुर्जी भएका मान्छेलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएर जेलमा थुनेर अनुसन्धान गर्ने तपाईँको काम हो। तपाईँको काम भनेको मिडियामा भाषण गर्ने होइन। चुनाव प्रचारको दिनमा प्रधानमन्त्री को थिए त्यतिखेर? पुष्पकमल दाहाल प्रचण्ड। हेलिकप्टर लगेर कहाँ झार्नुभयो? रौतहटको के अरे गढीमाईमा भित्र गएर घन्टा बजाउनु भयो, पूजा गर्नुभयो, घोट्टे पर्नुभयो, चेप्टे पर्नुभयो। सबै त्यहाँका हिन्दूहरूले के गरे? यी त मन्दिर गयो भनेर भोट हाले। तर आज संसदमा आएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि प्रचण्ड पनि विरोध गर्छन्, उपेन्द्र यादव पनि विरोध गर्छन्। यिनलाई आवश्यक परेको बेला देउता चाहिने, देउतालाई आवश्यक परेको बेला यी चाहिने कि नचाहिने, यो कुरा तपाईँले गर्नुपर्नेछ। सुतेको मान्छे उठाउन पो सजिलो हुन्छ, सुतेको नाटक गरेको मान्छे उठाउन गाह्रो हुन्छ भने जस्तै धर्म बेच्नेहरू धर्मको मन्दिरको पूजा गरेर आउँछन्, गल्ली गल्लीमा व्रत राख्छन्, पशुपति जान्छन्, घन्टा बजाउँछन्, लम्पसार पर्छन् गढीमाईमा गए, पशुपतिनाथमा लम्पसार पर्छन्, बिहान बिहान मन्त्री हुँदाखेरि टिको लाएर पनि आउँछ। यसो संसदमा हेर्छौँ यो देशको हिन्दू राष्ट्र मार्ने मास्ने एकजना माननीय गगन थापा हो, उहाँ पहिलेदेखि, तर संसदमा सबभन्दा बढी टिको उहाँ नै लाएर आउनुहुन्छ। 2072 सालको संविधान लेख्दै गर्दा 2064 साल 2070 सालमा संसदमा आवाज राख्दै गर्दा गगन थापा लगायत नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र चाहिँदैन धर्मनिरपेक्षता भनेर सिग्नेचर गरे हो कि होइन? तर आज तिनै टिका लाएर आउँछन्, यति लामो टिका पनि पाथीभरा जान्छन्, टिका लाउँछन्, लुम्बिनी जान्छन्, बुद्ध कहाँ ढोक गर्छन्। भोट चाहिँदाखेरि चाहिँ यिनलाई देउता चाहिने, अनि आज संसदमा त्यो राष्ट्र पहिचान गर्दाखेरि नचाहिने भन्ने हुन्छ? तपाईँ मन नपराउनुहोस्। आज तपाईँको यो अहिले डलरवादीहरूले मलाई मन पराउँदैन, केही फरक पर्दैन, मन नपराओ। तिमीहरूले मन पराएपछि तिमी र ममा एउटै भइगयो त के फरक भयो? धर्म अफिम हो भन्दै हिँड्छन् फेरि यिनीहरू। राजाले हाम्रो अन्तर्राष्ट्रिय सम्मान दिएनन् भन्थे, हामीले पनि हो कि क्या हो भन्यो। तपाईँलाई आज पनि गएर युट्युबमा भिडियो हेर्नुहोस्। अब राजाको नाम सुन्ने बित्तिकै 6 कोस पर भाग्ने विदेशी डलरवादीहरूलाई त केही पनि छैन। तिमीहरू जति विरोध गर्छौ गर, तिमी जति विरोध गर्छौ हामी त्यति शक्तिशाली हुन्छौँ, यसमा केही छैन। राजा महेन्द्र बेलायत भ्रमण जानुभएको छ, बेलायतले 6 दिन छुट्टी दिएको छ, बेलायतको महारानीले घुँडा टेकेर स्वागत गर्नुभएको छ। तिम्रो औकात के हो भनेर देखाइदियो भारतले। एयरपोर्टमा को आयो भन्दा शाखा अधिकृत आयो। त्यहाँ हाम्रो देशको प्रधानमन्त्रीको अपमान गरेको होइन, 3 करोड नेपालीहरूको अपमान भयो। यो अपमानका लागि हामीलाई राज संस्था चाहियो। राजा हामीले शासन गर्न मागेका छैनौँ, राजा राष्ट्रिय एकताका लागि मानेका छौँ। यहाँ नेपालमा आएर फुर्ती गर्नु पर्दैन, तिमीहरूको औकात विदेशमा के छ थाहा हुन्छ। अब अहिले हाम्रो प्रधानमन्त्री यहाँ आयो भने पुलिसहरू सबै तलमाथि लाइन लाग्छन्, बाटो बन्द हुन्छ, सुई सिपाटी हाल्छन्। विदेशीलाई पनि थाहा छ यो देशको मालिक र उनीहरूको दासको थाहा छ। दासलाई कहिले पनि सम्मान गर्दैन विदेशीले, यो कुरा याद गर्नु। को पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गरिनुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी र सम्बन्धी भएका छानबिन अनुसन्धानबारे अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्ने जानबुझ आयोग ऐन 2026 बमोजिम 2080 6 महिना 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यस दिनदेखि कार्य प्रारम्भ गर्नेछ। रमेश लेखक प्रमुख सचेतक नेपाली काङ्ग्रेस, पदमराज गिरी प्रमुख सचेतक नेकपा एमाले, हितराज पाण्डे प्रमुख सचेतक नेकपा माओवादी, सन्तोष परियार प्रमुख सचेतक रासपा, ज्ञानेन्द्र साई प्रमुख सचेतक राप्रपा, प्रदीप यादव प्रमुख सचेतक जनता समाजवादी पार्टी, अब्दुल खान प्रमुख सचेतक जनमत पार्टी, कृष्णबहादुर महरा उम्किन्छन् भनेर 7 जना पार्टीले सरकारमा भएको माओवादीले नमान्दा मान्दै, काङ्ग्रेसले नमान्दा मान्दै हामीहरूले दबाब दिएर छानबिन समिति गठन गरेर त्यो छानबिन समितिले कृष्णबहादुर महरालाई दोषी देखाएको हो। त्यहाँ गृहमन्त्री अहिलेको भए पनि नभए पनि पक्राउ पर्थे, किनभने त्यो आयोगले बनाएको रिपोर्ट। तर तिनलाई दोषीलाई उम्काउने काम गरियो। बिरामी अरू हुँदैन, तपाईँलाई बिरामी हुँदैन, बिरामी कृष्णबहादुर महरा मात्रै हुन्छ नि यो देशमा। त्यो भएको हुनाले अहिले हामी गृहमन्त्रीलाई समर्थन गर्छौँ। हामीलाई आशा छ सुर्खेतको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका, काठमाडौँको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका नेताहरूलाई गृहमन्त्रीले पक्राउ गर्नुहुन्छ भन्ने आशावादी छु। हामीलाई आशा छ 138 किलो सुन प्रकरण काण्डमा तत्कालीन अर्थमन्त्री अहिलेका वर्तमान पुनः अनन्तलाई पनि गृहमन्त्रीले पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। हामीलाई आशा छ सुन काण्डमा, होली वाइन काण्डमा केपी ओलीलाई पक्राउ गर्नुहुन्छ भन्ने कुरा आशा छ हामीलाई। गिरिबन्धु टी स्टेट घोटाला प्रकरणको छानबिन हुन्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हतकडी हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। त्यो आशाका साथ हामी अगाडि बढेका छौँ। हामीलाई आशा छ व्हाइट बडी काण्ड, हामीलाई आशा छ टेरामेक्स काण्ड, हामीलाई आशा छ 4G घोटाला काण्डमा गोकुल बास्कोटा लगायतलाई जेल लिनुहुन्छ भन्ने कुरामा आशा छ। हामीलाई आशा छ अहिले पनि एनसेलको घोटाला काण्डमा अहिलेका सञ्चार मन्त्री रेखा शर्मालाई पक्राउ गरेर जेल हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। हामीलाई आशा छ ललिता निवास प्रकरण काण्डमा पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। होइन भने दुईजना पुलिसलाई सरुवा गरेर गृहमन्त्रीको काम होइन। पुलिस सरुवा गर्ने त गृहमन्त्री नै हुनु पर्दैन नि, सिडिओले गरिहाल्छ। त्यो भएको हुनाले यसमा हामीलाई आशा छ। तर अहिले पनि मलाई आशा छ, त्यो हिजो वरपट्टिको कुर्सीमा सँगै बस्दा ललिता निवास प्रकरणका दोषीलाई कारवाही गर भनेर अहिलेका गृहमन्त्री मैले सँगै उभिएर टेबल ठट्टाएर सरकारलाई जवाब मागेर अहिलेका माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गर्नु पर्यो भनेर माग राखेका छु। आज गृहमन्त्री भर्खर हुनुभएको छ, 6 महिनासम्म हेर्छु। 6 महिनाभित्र ललिता निवास प्रकरणका प्रधानमन्त्रीहरू पक्राउ पर्छन् भनेर म चाहिँ हेर्न तयार छु। तपाईँहरू तयार हो? हामी तयार छौँ। अब अर्को आशा छ, हामीले त्यतिखेर 70,000 प्लस 2 लेख्यौँ नि, कसैले 70,000 प्लस 3 पनि लेख्यौँ। तर के गर्यौँ? बालकुमारीमा दिनहाटै नेपाली युवाहरूलाई गोली हानेर मारियो। 2080 साल फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा मैले त संसदमा पनि राखेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो बालकुमारीको घटना हत्या हो भन्नुभयो। हत्या हो भने त गोली हान्ने डिएसपी, आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाश र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई हत्याको अभियोगमा पक्राउ गरेर जेल हालियोस् भनेर हामीले संसदमा आवाज उठायौँ, संसद अवरुद्ध गऱ्यौँ, टेबल ठोक्यौँ र त्यो माग गऱ्यौँ। त्यो माग गर्नेमा एउटा म राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको सचेतकका हिसाबले, एउटा अहिलेका गृहमन्त्री रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतमा उहाँ सभापति हुनुहुन्थ्यो। मलाई आशा छ, म अब एक महिनाभित्र हेर्दैछु त्यो बालकुमारी घटनाकाण्डमा गोली हान्ने आदेश दिने अहिलेका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ प्रकाशलाई पक्राउ गरेर जेल हाल्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। त्यही भएर अहिले गृहमन्त्रीको विरोध गर्नुपर्ने आवश्यकता छैन। 2-4 महिना काम गर्न दियो। काङ्ग्रेसले अवरोध गर्यो, अवरोध कसरी गर्छ? संसदमा कुरा उठाउँदैमा काममा अवरोध हुँदैन, संसदमा आवाज उठाउँदैमा काममा अवरोध हुँदैन। र अर्को, तपाईँलाई त जति पनि चुनाव जिताइहाल्नुहुन्छ। एमसिसी आयो, एकजना मान्यज्यूले संसदमा भन्नुभयो यदि अमेरिकन सेनाले परेड खेल्यो भने मलाई 4 पाटे मोडेर थानकोटको डाँडा कटाइयोस् भन्ने ऊ यही पल्लो क्षेत्रका हुन्, हिँडेर गयो भने 4 नम्बर क्षेत्रका, यहाँ हिँडेर गयो भने 15 मिनट लाग्छ। आज उहाँलाई खुला चुनौती हो, अमेरिकन सेनाले तपाईँकै काठमाडौँ जिल्लाको शिवपुरी माध्यमिक विद्यालयमा ड्रेससहित परेड खेलेको छ, के अब तपाईँलाई 4 पट्टि मोडेर पठाउने हो? यसको जिम्मा चाहियो हामी। आज एमसिसीका दलालहरू संसदमा निर्वाचन भएर गएको छ। आज देश त तहस नहस भएको छ। अहिले टाढा जानु पर्दैन। नेपाली जनता दाजुभाइहरू हो, नेपालमा सरकार छ र सरकार भइदिएको भए रसियामा अल्पत्र परेका 5 जना युवाहरूले भारत सरकारलाई मलाई उद्धार गर्दै भन्थे, आज भनिरहेका छन्। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले अत्यन्त सार्वजनिक महत्त्वको विषयवस्तु हो यो रसियाको विषयमा, यो रसियाको विषयमा अत्यन्त सार्वजनिक महत्त्वको विषय हो। यो विषयलाई तत्काल परराष्ट्र मन्त्रीले सम्बोधन गरेर रसियामा अल्पत्र परेका, युक्रेनमा अल्पत्र परेका नेपाली दाजुभाइलाई उद्धार गर्नु पर्यो भनेर संसदको सभामुखका हामीले संसदको सचिवालयमा दर्ता गराएका छौँ। त्यतिखेरका परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसका परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसबाट बनेका परराष्ट्र मन्त्री साउदजीले, मान्यज्यूले भन्नुभएको थियो म त्यसको उद्धार गर्छु। तर अहिलेका परराष्ट्र मन्त्रीले अहिलेसम्म 3 युवाहरूलाई उद्धार गरेका छैनन्, बरु सत्ता टिकाउनका लागि चाइना जानुभएको छ। चाइना जानु पर्दैन परराष्ट्र मन्त्रीलाई, नेपाली जनताका छोराछोरी उद्धार गर्न रसिया जानुहोस्, तपाईँलाई फुलमालाले हामी एयरपोर्टमा स्वागत गर्छौँ। आज जनताको अवस्था त्यो छ, मुलुकको अवस्था धराइसकेको छ। विकास गर्ने हो, के गर्नुहुन्छ? 17 खर्बको बजेटमा 82.75%, यानि कि 100 रुपियाँको 82 रुपियाँ 75 पैसा तपाईँहरूका जनप्रतिनिधि पाल्दै खर्च हुन्छ। के गरेर गर्नुहुन्छ? यही व्यवस्थामा यदि भोलि म पनि प्रधानमन्त्री भएँ भने एक रति यो देशलाई परिवर्तन गर्न, देशको विकास परिवर्तन गर्न सकिँदैन। के आधारमा गर्न सकिन्छ? खर्च कति छ? अहिलेको आर्थिक वर्षलाई हेर्ने हो भने ल हेर्नुहोस् यहाँ हाम्रो कति छ खर्च। खर्च कटौती गरौँ, यो सङ्घीयता खारेज गरौँ भन्दाखेरि हुँदैन, यो त हाम्रो पहिचान हो। कहाँको पहिचान हो? कुन देशको पहिचान? देश टुक्र्याउने पनि पहिचान हुन्छ? कहाँको पहिचान? अब हेर्नुहोस् है, तपाईँलाई स्पष्ट छ, 17 खर्ब 51 अर्ब 31 करोडको बजेट हुँदाखेरि झन्डै 11 खर्ब 41 अर्ब 78 करोड रुपियाँ चाहिँ के छ? चालु खर्च छ। यो भनेको कर्मचारी र जनप्रतिनिधिको मोजमस्ती। झन्डै तपाईँको आएर 3 खर्ब 7 अर्ब 45 करोड चाहिँ हामीले विदेशीबाट ल्याएको ऋणको ब्याज तिर्दैछौँ। झन्डै तपाईँको 4 खर्ब 8 करोड रुपियाँ चाहिँ के छ? वित्तीय हस्तान्तरण छ।
आज देश 100 रुपियाँमा 82 रुपियाँ खर्च छ, 70 रुपियाँ देश विकासका लागि खर्च गर्छौँ, अझ देश टाट पल्टिन्छ। ल जानुस् यही थलीको सडकलाई, यो सडक यतिले हुँदैन, क्वालिटी गाउँ भनेर तपाईँको बजेट लिएर जानुस्, पैसो छैन। पैसो कहाँ छ? अझ के भन्छन् अर्थमन्त्री र प्रधानमन्त्री अगाडि बसेर हाम्रो देशको अर्थव्यवस्था कायापलट भयो भन्छ। म केही भन्न चाहदिनँ, व्यक्तिगत रूपमा गयो नभन्नु होला। पुष्पकमल दाहाल प्रचण्डजीले आफ्ना छोरीहरूलाई कुवेतमा काम गर्न पठाएर देखाऊ, बल्ल त्यहाँबाट आएको रेमिटान्सको महत्त्व थाहा हुन्छ। आज हालत के छ? यिनका छोराछोरीहरू अस्ट्रेलिया, युरोप, अस्ति देख्नु भएन हेलिकप्टरमा विवाह गर्दै थिए यिनीहरू। टाढा होइन, यहीँ अगाडिको गोकर्ण रिसोर्टमा यिनीहरू सभा सम्मेलन गर्दै थिए। हिजो गाउँमा एउटा किसान दुई मुरी धान फल्ने किसानले आफ्ना छोराछोरी मागेर बिहे गर्यो भने यिनले घाँटी काटेका हुन्। आज आफ्ना छोराछोरीहरू गोकर्ण रिसोर्टमा बिहे गर्छ। प्रधानमन्त्री आफ्नी छोरी ज्वाइँ, नातिनी ज्वाइँको घरमा जानका लागि नेपाल आर्मीको हेलिकप्टर चढेर सम्धि भेट्न जान्छन्। अझ यिनीहरूलाई म अहिले पनि भन्न चाहन्छु, यदि साँच्चै देशको माया छ भने यिनीहरूलाई अहिले पनि भन्छु, हामी देवी मान्थ्यौँ हाम्रा दिदीबहिनीहरूलाई। अहिले पनि माइतीले देवी मान्ने दिदीबहिनीहरू आज खाडीमा, कुवेतमा, कतारमा गएर काम गरेर अर्काको घरमा काम गरेर पठाएको पैसाले यो देश चलिरहेको छ। अझै यिनी नेताहरूले केही गर्छन् भनेर तपाईँ सोचिराख्नु भएको छ। बेकुफ नेता हो कि तपाईँ हो भन्ने कुरामा आज तपाईँलाई भन्न चाहन्छु। मलाई देखाइदिनुहोस् अर्थव्यवस्था कसरी गरौँ। यदि प्रदेश हामीले खारेज गऱ्यौँ भने 7 खरब रुपियाँ हामीसँग बच्छ। 7 खर्ब रुपियाँले आज हामी उद्योग खोल्न सक्छौँ, कल कारखाना खोल्न सक्छौँ, हस्पिटल खोल्न सक्छौँ, आज हामी स्कुल खोल्न सक्छौँ। अहिले जानुहोस् त, एक वर्षमा 12,000 भन्दा बढी नेपालको सुरक्षाकर्मीहरूले जागिर छोड्छ। यहाँको जागिर छोडेर कतारको सिक्युरिटी गार्डको काम गर्न जान्छन्। अवस्था यस्तो छ। त्यो भएको हुनाले अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, धेरै संरचना परिवर्तन गर्नुपर्छ, टाढा जानु पर्दैन। यहाँ अहिले हेर्नु कस्तो कानुन बनाएका छन् हाम्रो देशमा। अब यही परिवर्तन गरौँ भनेपछि फेरि उल्टो कुरा गऱ्यो भन्छन्। नेपालको मार्बल बेच्न नपाइने, नेपालको मार्बल ढुङ्गा बन्द गर्ने, अनि कहाँको बेच्ने? इन्डियाको मार्बल ल्याएर बेच्न पाउने। नेपालको औषधि बेच्न नपाइने, नेपालको जडीबुटी कसैले बेच्यो भने पुलिस आएर अहिले पक्रेर जेल हाल्छ, तर इन्डियाका औषधि खुलमखुला बेच्न पाइने। नेपालको लोकल मदिरा बेच्न नपाइने, पुलिसले के गर्छ अहिले प्रगति विवरण भन्छ सिडिओ कार्यालयले। कसैले लोकल मदिरा बनाएको छ भने यत्रो गरेर पोखेर पत्रकार ल्याएर क्यामेरा खिचेर है भोलि बिहान बल्टी त वाउ भन्छ, अनि विदेशी मदिराका यत्रा ब्रान्ड ल्याएर बेलुका बल्टी हुर्सी खान्छन् यी सिडिओहरू। कानुन यस्तो बनेको छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी 14 सिट छौँ। अहिले हामीले कानुन बनाउन सक्दैनौँ किनकि हाम्रो बहुमत छैन। प्रस्ताव लिन्छौँ, तपाईँले हामीलाई चुनावमा भोट ल्याउनु भने पहिलो कानुन गर्छौँ, लोकल मदिरा कि त मदिरा नै खान नपाउने गरेर यो देशमा पुरै ब्यान गरौँ। यदि खान पाउने हो भने विदेशी मदिरा बन्द गरौँ, नेपाली मदिराको गुण। युरोपले मलेसियाले काठ बेचिरहेछ अहिले पनि वरपर। अस्ति आर्जु देवा राणाले भन्नुभयो संसदमा, काठ त साह्रै महँगो रहेछ हजुर, मैले मलेसियाबाट ल्याएको भन्दै हुनुहुन्थ्यो। नेपालमा जानुहोस् त तल चितवनमा, यहीँ परपट्टिको जङ्गलमा जानुहोस् त काठ कुहिसक्यो। एउटा रुख कसैले काटेर बेच्यो भनेपछि त्यसलाई हातकडी लगाएर आम्मामामामा पत्रिकामा लेख्छ रुख काट्ने पक्राउ पर्यो भनेर मान्छे मारे जस्तो। अनि दुबई मलेसियाको फलाम ल्याएर, यहाँ भारतको फलाम ल्याएर, यी हेर्नुहोस् यहाँ फलाम, फलाम हो यो, टङटङ हान्नु त हो कि होइन? ए काठ सजिलो भइदियो यहाँ काठको बन्थ्यो नि त। यति मात्रै मान्छेको वरिपरि यो काठको घेरबार भइदियो भए यहाँ 4 देखि 5 जना मान्छेको रोजगारी हुन्थ्यो। आज काठ बन्द गर्ने कसका लागि? अमेरिकनको डलरका लागि। अमेरिकाले रुख काटेर बेच्न हुने, मलेसियाले रुख काटेर बेच्न हुने, अनि नेपालले चाहिँ आफ्नो रुख काट्न नपाइने। त्यही भएर हामी भन्छौँ यदि बहुमत आयो भने पहिलो कानुन हामी परिवर्तन गर्छौँ, एउटा रुख काटेर बेच्ने, दुईटा रुख लाउने, यो प्रविधिका साथ अगाडि गयो भने रोजगारी यहीँ सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि देश अराजकताको स्थितिमा छ। आज धेरै धेरै ठुलो काम गर्नुहोस्। अब तपाईँहरूलाई भन्दै गर्दाखेरि कसैलाई तितो लाग्ला, मेरो कुरा चित्त बुझ्दैन। किन बुझ्दैन भने तपाईँले मेरो सिद्धान्तसँग तपाईँले सहमत हुनुहुन्न, त्यो कुरा जायज हो। तपाईँले चित्त बुझाउनुपर्छ भन्ने लाइनमा पनि छैन। तपाईँ त आज यत्रो जनमानस छ, 4 जना मान्छे भए पनि पुग्छ। के पुग्छ भने सत्यको बाटो एक दिन विजय अवश्य हुन्छ, अवश्य हुन्छ। तपाईँलाई लाग्छ, हेर्नुहोस् यहाँ नेताहरू कसो गर्छन्। अस्ति म रौतहटको चुनाव प्रचारमा गएको थिएँ। चुनाव प्रचारको दिनमा प्रधानमन्त्री को थिए त्यतिखेर? पुष्पकमल दाहाल प्रचण्ड।
हेलिकप्टर लगेर कहाँ झार्नुभयो? रौतहटको के अरे गढीमाईमा भित्र गएर घन्टा बजाउनु भयो, पूजा गर्नुभयो, घोट्टे पर्नुभयो, चेप्टे पर्नुभयो। अनि उपेन्द्र यादव थिए उम्मेदार गठबन्धनका, उहाँ दौडेर जानुभयो माथि, त्यो गढीमाईको घन्टा छुनु भएन कि खुट्टामा चेप्टे पर्नु भएन कि रागो काण्ड लाउनु भएन कि बोको काण्ड लाउनु भयो। फेरि नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा जानुभयो, त्यहाँ पुरै लम्बसार पर्नुभयो, गढीमाई माता हाम्रो उम्मेदार जिताइदेऊ भनेर आउनुभयो। सबै त्यहाँका हिन्दूहरूले के गरे, यी त मन्दिर गयो भनेर भोट हाले। तर आज संसदमा आएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि प्रचण्ड पनि विरोध गर्छन्, उपेन्द्र यादव पनि विरोध गर्छन्। यिनलाई आवश्यक परेको बेला देउता चाहिने, देउतालाई आवश्यक परेको बेला यी चाहिने कि नचाहिने, यो कुरा तपाईँले गर्नुपर्नेछ। अब केही साथीहरूले चुनाव चिन्ह घन्टी नै ल्याएर आए। घन्टी ल्याउने मान्छेले त हिन्दू राष्ट्र चाहियो भन्नु पर्यो नि, किनभने घन्टी भनेको हिन्दूको हो, करस त होइन। करस भइदिए भए इसाईको हो भन्नु। अब हिन्दूहरूकै पवित्र घन्टी बोकेर आए साथीहरू, तपाईँ सबैले के गर्नुभयो, विश्वास गर्नुभयो यो घन्टी त हिन्दूहरूको, हाम्रो पूजा आज घन्टीमै हालौँ भन्नुभयो, यहाँबाट जिताएर पनि पठाउनु भयो। तर आज ती घन्टी ल्याएका साथीहरू संसदमा हिन्दू राष्ट्र होइन, यो देशमा क्रिस्चियन राष्ट्र चाहिन्छ भन्ने कुरामा बहस गरिरहेका छन्। यही हो। ल भोलि पर्सिको सदनमा म उठाउँछु, हात उठाउन लाउँछु, सबै पूजा गर्छन्, सबै मन्दिर जान्छन्, अनि हाम्रो अस्तित्व छैन। आज जातका नाममा राज्य हुने 81% हिन्दूहरू, झन्डै 97% वैदिक सनातनहरू, बुद्धिस्टहरू र किराँतहरूको आफ्नो पहिचान छैन यो देशमा। हामी मरेको मान्छे जस्तो भएका छौँ, जिउँदो लास भएका छौँ। सबले जातका नाममा पहिचान माग्छन् भने हामीले धर्मका नाममा पहिचान माग्नु के गलत हो? आज विश्वभरिका झन्डै 50वटा भन्दा बढी देशहरू आज क्रिस्चियन राष्ट्र हुने, झन्डै 50 बराबर देश तपाईँको मुसलमान राष्ट्र हुने, अनि एउटा हिन्दू राष्ट्र नेपाल हुने कि नहुने? हुनुपर्छ। अब हुने भन्ने त भन्नुहुन्छ, चुनाव आयो भनेपछि माओवादीलाई भोट हाल्नुहुन्छ, अनि जसले हिन्दू राष्ट्र मार्छ त्यसलाई भोट हाल्नुहुन्छ, किनकि टिको लाउँछन्। सुतेको मान्छे उठाउन पो सजिलो हुन्छ, सुतेको नाटक गरेको मान्छे उठाउन गाह्रो हुन्छ भने जस्तै धर्म बेच्नेहरू धर्मको मन्दिरको पूजा गरेर आउँछन्, गल्ली गल्लीमा व्रत राख्छन्, पशुपति जान्छन्, घन्टा बजाउँछन्, लम्पसार पर्छन्, गढीमाईमा गए पशुपतिनाथमा लम्पसार पर्छन्, बिहान बिहान मन्दिर हुँदाखेरि टिको लगाएर पनि आउँछन्। यसो संसदमा हेर्छौँ यो देशको हिन्दू राष्ट्र मार्ने मास्ने एकजना माननीय गगन थापा हो, उहाँ पहिलेदेखि, तर संसदमा सबभन्दा बढी टिको उहाँ नै लगाएर आउनुहुन्छ, हो कि होइन ल भन्नुहोस् त? 2072 सालको संविधान लेख्दै गर्दा 2064 साल 2070 सालमा संसदमा आवाज राख्दै गर्दा गगन थापा लगायत नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र चाहिँदैन धर्मनिरपेक्षता भनेर सिग्नेचर गरे हो कि होइन? तर आज तिनै टिका लगाएर आउँछन्, यति लामो टिका पनि पाथिभरा जान्छन्, टिका लाउँछन्, लुम्बिनी जान्छन्, बुद्ध कहाँ ढोक गर्छन्। अब हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो भने संसदमा पुडो मुगल लाउँछन्। भोट चाहिँदाखेरि चाहिँ यिनलाई देउता चाहिने, अनि आज संसदमा त्यो राष्ट्र पहिचान गर्दाखेरि नचाहिने भन्ने हुन्छ? तपाईँ मन नपराउनुहोस्। आज तपाईँको यो अहिले डलरवादीहरूले मलाई मन पराउँदैन, केही फरक पर्दैन, मन नपराओ। तिमीहरूले मन पराएपछि त तिमी र ममा एउटै भइगयो त के फरक भयो? फरकै हुनुपर्छ, केही गाह्रो छैन। तर वास्तविकको लडाइँ लड्नुहोस्, यथार्थको लडाइँ लड्नुहोस्। आज शिक्षा पद्धति कस्तो छ? यी वाय गर्दैछन् हेर्नुहोस् विद्यार्थी, यही हो शिक्षा, नैतिकता यही हो। के हो नैतिकता? महात्मा गान्धी होइन, विश्वका दार्शनिकले भनेका छन्, नैतिकता बिनाको शिक्षाको कुनै पनि काम छैन। आज नैतिकता छ? आज जानुहोस् त एकछिन, स्कुलको टिचरले आफूले पढाएको विद्यार्थीलाई बलात्कार गर्छ, त्यति मात्र होइन विवाह गर्छ झमझम बाजा हालेर। यही हो नैतिकता? शिक्षा यही हो? के पढाउनुहुन्छ? A square plus B square plus 2ab। जीवनमा कहाँ लागु हुन्छ त्यो? देखाइदेऊ त। बिहान उठ्यो भने छोरालाई यत्रो भारी बोकाउनुहुन्छ, 12-13वटा किताब। अहिले त कोही कोही बच्चा बच्ची त स्कुल जान पनि सक्दैनन्, भारी लगाइदिनुपर्छ। स्कुल पढायो बिहानदेखि बेलुकासम्म, 25 वर्षको हुँदासम्म पढायो। पढेर आइसकेपछि बाबु तैँले किताबमा जे जे कुरा सिकिस् त्यही कुरा अनुसार घर आगो बालेर भात पकायो भने भात पकाउन आउँदैन। त्यही भएर अहिलेको शिक्षाको पाठ्यक्रम चेन्ज गर्न आवश्यक छ।
अहिलेको शिक्षा मन्त्रीबाट ठुलो आशावादी म के छु भने, भाषणबाजी होइन, ठुलो आशावादी के छु भने अहिलेको शिक्षाको पाठ्यक्रम चेन्ज गर्नुपर्छ। अब गर्नुहुन्छ भन्ने आशा छ, तर संसदमा मिनिस्टर लाउनुपर्छ भन्ने फेरि उहाँ नै हो। अहिले तपाईँ टाढा जानु पर्दैन, धेरै टाढा जानु पर्दैन, बेलायती भन्दा हामी शिक्षित हौँला। अहिले बेलायतमा हामी फ्री भिसा र फ्री टिकट दिए भन्नुहोस् त, यहाँ लाइन लाएर जानुहुन्छ। बेलायतको प्रधानमन्त्री ऋषि सुनकले आफू प्रधानमन्त्री हुँदाखेरि गीतामा हात राखेर शपथ खाएको हो कि होइन? हो पनि भन्दैन, हो कि होइन? अनि बेलायतको प्रधानमन्त्री अशिक्षित होला, यिनीहरू शिक्षित होलान्? अनि यिनीहरू अस्ति गृहमन्त्री भए, के के मन्त्री भए, कमसेकम गीतामा हात राखेर शपथ खाइदिया भइदिया भए के आज बाउको घर खेतबारी जान्थ्यो? गर्दैनन्, किनकि गीतामा हात राख्यो भने एनजिओको डलर आउँदैन, डलर बन्द हुन्छ भोलि एउटा दिनदेखि। अनि मिडियाले लेख्दैन। किन मिडियाले लेख्दैन भने नेपालको अधिकांश मिडियाहरू एनजिओले चलाउँछ, तपाईँलाई थाहा छ। देख्नु भएको छ, कोही कोहीले तलब दिन नसकेर कम्पनी बन्द भइसक्यो। के गर्नु, फ्याक्ट्री छैन, उद्योग छैन, कल कारखाना छैन। राजाले खोलिदिएका उद्योग चलाइदिए भए आज विज्ञापन आउँथ्यो, मिडिया चल्थ्यो। ए लाल सलाम भन्दै हिँडे, ढुङ्गा हान्दै त्यसरी टायर बाल्दै हिँडे, सब उद्योग कल कारखाना बन्द गरे। अहिले विज्ञापन आउँदैन, एनजिओले दियो भने चलाउने हो, एनजिओले दिएन भने चलाउने होइन। अनि एनजिओले जे भन्यो त्यही मान्ने। त्यो भएको हुनाले देश बर्बाद छ। पाठ्यक्रम परिवर्तन गर्नुहोस्। अर्को कुरा, बेलायतको अमेरिकाको राष्ट्रपति जो बाइडेन हुनुहुन्छ, उहाँले शपथ खाँदाखेरि बाइबलमा हात राखेर खानुहुन्छ कि नै? उहाँ इसाई धर्मावलम्बी हो। अनि नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ के हुन्? यी नास्तिक हुन् कि धार्मिक हुन्? नास्तिक हुन् भनेपछि अस्ति मोदीले लगेर एउटा मन्दिरमा घुसाइदिए कठालो समातेर। पुरा म त कन्फ्युज भएको त्यो दिन फोटो हेरेर, हाम्रो देशको प्रधानमन्त्री हुन् कि कोही जोगी हो कि जस्तो लागेर पुरा पहेँलै बस्छ। मैले त अघिल्लो दिन भनेको थिएँ उहाँ इन्डिया जाँदा, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ भारतमा जाँदै हुनुहुन्छ, मोदीले तपाईँको घाँटी समाएर मन्दिरभित्र छिराउँदैछन् भन्ने सुनेको छु। हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ हो, तपाईँ त्यहाँ जानुभन्दा अगाडि पशुपतिनाथमा जानुहोस्, कमसेकम पहिला यहाँ शुद्ध हुने त्यसपछि जाने भनेको मन्या भने यसै गरी हटाउ हल्ला। इन्डिया गएको लगेछ मोदीले घाँटी समाएर भित्र हुल्दिएछ। अनि पुराका पुरा पहेँलो वस्त्र, त्यहाँ मन्त्रीहरूको हेरेको त कोही त पुरा होइन, पुरा पहेँलो वस्त्र लाएर होइन, अनि यहाँ आयो भने धर्म अफिम हो भन्दै हिँड्छन् फेरि यिनीहरू। लगाएर यहाँ आए, यहाँ आएपछि भोलिपल्ट दिन हामीले के भन्यो, पशुपतिनाथ जानुपर्छ भने मन्त्रीमण्डल लगेर पशुपति गए। तर त्यही पशुपति चाहिँदैन भनेर हिजो पुजारीहरूको घाँटी काटेको यिनीहरूले, यो इतिहास बाँकी छ, काट्या होइन। मलामी चाहिँदैन भने मलामी गएको मान्छेलाई तपाईँको आर्यघाटमा मारियो, चितामा मारियो, टाढा जानु पर्दैन। अहिले पनि हाम्रो एउटा गीता बस्नेत भन्ने दिदी जिउँदै हुनुहुन्छ, अहिले रापरवाको प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, बर्दियाको उपमेयर हुनुहुन्थ्यो। उहाँसँगैको मेयरलाई गाउँमा एकजना मान्छे मर्यो, मान्छे मरेपछि उहाँ के गर्नुभयो भने मलामा जानुपर्छ भन्नुभयो। मलामा गएको चितामा, बर्दियाको खोलामा जुन चितामा लास थियो उहाँलाई समातेर त्यही चितामा काटेर मारेर लास र मेयरलाई सँगै जलाइयो, किनभने मलामा जानु हुँदैन भने। तर आफ्ना श्रीमती मर्दाखेरि त मलामा जानु पर्दो रहेछ त। यस्तो अवस्था आयो। हिजो के भन्थे, राजाले हाम्रो अन्तर्राष्ट्रिय सम्मान दिएनन् भन्थे। हामीले पनि हो कि क्या हो भन्यौँ। तपाईँलाई आज पनि गएर युट्युबमा भिडियो हेर्नुहोस्। अब राजाको नाम सुन्ने बित्तिकै 6 कोस पर भाग्ने विदेशी डलरवादीहरूलाई त केही पनि छैन। तिमीहरू जति विरोध गर्छौ गर, तिमी जति विरोध गर्छौ हामी त्यति शक्तिशाली हुन्छौँ, यसमा केही छैन। तर एकछिन भिडियो हेर न, राजा महेन्द्र बेलायत भ्रमण जानुभएको छ। बेलायतले 6 दिन छुट्टी दिएको छ। बेलायतको महारानीले घुँडा टेकेर स्वागत गर्नुभएको छ। अनि यिनै प्रचण्ड अस्ति भारत गएको हेर्नुहोस्, 6 जना के के हुन् के के हुन् साथीहरू, ढिङ्का चिका ढिङ्का चिका नाचेर प्रचण्डजीको स्वागत गरे। यही हो औकात। तिम्रो औकात के हो भनेर देखाइदियो भारतले। टाढा जानु पर्दैन। यिनै पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेव सरकार भारत भ्रमण जानुभएको छ। अहिले युट्युबमा भिडियो हेर्नु, भारतका तत्कालीन राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री राजाको एयरपोर्टको गेटबाट होइन प्लेनको ढोकाबाट झर्दै गर्दा राष्ट्रपति अर्को को हुनुहुन्छ, प्रधानमन्त्री भारतका सबभन्दा ठुला नेता नरेन्द्र मोदीभन्दा पनि ठुला नेता अटल बिहारी वाजपेयी हुनुहुन्छ।
अटल बिहारी वाजपेयीले हाम्रो राजालाई प्लेनबाट झर्ने बित्तिकै स्वागत गर्न लाइन लागेर बसेर ज्ञानेन्द्र सरकार र ज्ञानेन्द्र सरकारको परिवारलाई स्वागत गरेको छ। अहिले प्रचण्ड र उहाँको परिवार जानुभयो, एयरपोर्टमा को आयो भन्दा शाखा अधिकृत आयो। अनि को आयो भन्दा 750 रुपियाँ पर्ने दुईटा गलैँचा बिछाइयो, 6जना ढिङ्गा चिका ढिङ्गा चिका गरियो। त्यहाँ हाम्रो देशको प्रधानमन्त्रीको अपमान गरेको होइन, हाम्रो देशको प्रधानमन्त्रीको अपमान गरेको होइन कि 3 करोड नेपालीहरूको अपमान भयो। यो अपमानका लागि हामीलाई राज संस्था चाहियो। राजा हामीले शासन गर्न मागेका छैनौँ, राजा राष्ट्रिय एकताका लागि मानेका छौँ। राजा हामीले शासन गर्नका लागि होइन, राष्ट्रिय एकताका लागि मागेका छौँ। अब अर्को कुरा गर्छु, वीरेन्द्र सरकार भारतको 50औं गणतन्त्र दिवसको दिनमा प्रमुख अतिथि भएर भारत जानुभएको छ, युट्युबमा गएर हेर्नु। भारतका प्रधानमन्त्री राष्ट्रपतिहरू राजा आउँदाखेरि उठेर पुरा तालीले स्वागत गर्थे, तर हाम्रो राष्ट्रपति रामवरण यादव पनि जानुभयो। को उठ्यो एयरपोर्टमा? को लिन आयो एयरपोर्टमा? एउटा कार्यालय सहयोगी आएर लिएर गयो। यही हो औकात। यहाँ नेपालमा आएर फुर्ती गर्नु पर्दैन, तिमीहरूको औकात विदेशमा के छ थाहा हुन्छ। अब अहिले हाम्रो प्रधानमन्त्री यहाँ आयो भने पुलिसहरू सबै तलमाथि लाइन लाग्छन्, बाटो बन्द हुन्छ, सुई सिपाटिहाल्छन्। तर उहाँ जापान जानुभएको थियो, एकछिन भिडियो युट्युबमा गएर हेर्नु, जापानमा दुईजना पुलिस पनि दिएन उहाँले, बिचरा पार्कमा एक्लै लहर लहर हिँड्दै हुनुहुन्थ्यो। यही हो औकात। किनभने विदेशीलाई पनि थाहा छ यो देशको मालिक र उनीहरूको दासको थाहा छ, दासलाई कहिले पनि सम्मान गर्दैन विदेशीले, यो कुरा याद गर्नु। त्यसका लागि हो। अब धेरै लामो भयो। 27 गते हामीले आन्दोलनको घोषणा गरेका छौँ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने हो, ओल्ला घरको नरे पल्ला घर सरे गर्ने होइन। यो देशमा आज पनि मैले फेरि पनि भने, गृहमन्त्रीलाई मेरो हाम्रो पूर्ण साथ र समर्थन छ। के मानेमा भने बालकुमारीका घटनाका दोषीलाई पक्राउ गरेमा, के मानेमा भने ललिता निवासका मुख्य दोषीलाई पक्राउ गरेमा, के मानेमा भने व्हाइट बडीका मुख्य दोषी पक्राउ गरेमा, ओम्नी घोटालाका दोषी पक्राउ गरेमा, 4G घोटालाका दोषी पक्राउ गरेमा, निर्मला हत्याकाण्ड गृहमन्त्रीजीले 72 घन्टामा पक्राउ गर्ने भन्नुभएको थियो हिजो। हामी पनि त्यतिखेर सडकमा सँगै थियौँ, सँगसँगै उहाँ टेलिभिजनबाट हामी सडकबाट हुन्थ्यौँ। मलाई अहिले पनि आशावादी छु, निर्मलाको हत्या 72 घन्टा होइन, करिब करिब 12, 15, 20 दिन त भयो कि जस्तो लाग्छ, कति 12 दिन त भयो होला। 72 घन्टामा उहाँले पक्राउ गर्छु भन्नुभएको थियो। अहिले पनि म आशावादी छु, 72 घन्टा होइन 72 दिनमा पक्राउ गर्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ। अरू केही छैन। त्यो भएको हुनाले अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने। आज पनि भन्छु, तपाईँ पहिचानको लडाइँ गर्ने, पहिचानका साथ जाने। वरपर तलमाथिका साथीहरूले दुई हात उठाइदिनुहोस् त, खै कतिजना हुनुहुन्छ? खै 27 गतेको आन्दोलनमा आउने हो कि नआउने हो? सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अहिलेसम्म आइदिनु भयो, उपस्थित भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो लडाइँ जारी छ। सङ्क्रमणकालीन न्यायको सिद्धान्त आउँदैछ सदनमा, टिआरसी आउँदैछ, त्यसलाई रोक्ने कोसिस गर्छौँ। सङ्क्रमणकालीन न्यायको सिद्धान्त यदि लागू भयो, 64 धारा लागू भयो भने भोलि थलीको चोकमा बम पड्किन सक्छ, अफगान बन्न सक्छ। यसलाई रोक्नुपर्नेछ। तपाईँले जिताएको सांसदलाई पनि भन्नुहोला, तपाईँले जिताएको सांसद र मैले सँगै संशोधन हालेका छौँ, यो बुँदा लागू हुँदैन भनेर। तर अहिले उहाँकै सभापतिले सङ्क्रमणकालीन न्यायको सिद्धान्त हुबहु पास गर्ने भनेर सिग्नेचर गर्नुभएको छ। मैले अस्ति पनि उहाँलाई फोन गरेँ, यसलाई रोक्नुपर्छ, कुनै पनि हालतमा तपाईँले रोक्नुपर्छ। तपाईँ माओवादी हो, एमाले हो, काङ्ग्रेस हो, राप्रपा हो, रासपा हो, त्यसले केही महत्त्व गर्दैन। अहिले तपाईँले जसलाई निर्वाचन जितेर पठाउनु भएको छ उहाँले त्यसलाई रोक्न लाउनुपर्छ। सङ्क्रमणकालीन न्यायको सिद्धान्तमा के लेखेको छ भने कुनै पनि दल, कुनै पनि समूहले काहीँ बम पड्काएर मान्छे मार्यो भने त्यसले मैले राजनीति गर्छु भनेर वार्तामा गयो भने त्यसलाई पुलिसले पक्राउ नगर्ने, अदालतले जेल नहाल्ने भनेको छ। यदि त्यो लागू भयो भने भोलि थलीका घर घरमा बम पड्किन सक्छ। यो कुरा याद गर्नु, अफगान बन्न सक्छ। र त्यो भए हुनाले यसलाई रोक्नुपर्नेछ। यदि तपाईँलाई थाहा छैन भने गुगलमा गएर प्रतिनिधि सभाको दर्ता विधेयकमा गएर भित्र खोलेर हेरे पनि हुन्छ। किनभने मैले झुटो बोल्दिनँ, तितो बोल्छु तर झुटो बोल्दैन। त्यो भएको कारणले सबै दाजुभाइ दिदीबहिनीलाई फेरि पनि गर्दै राप्रपा आदरणीय राप्रपा, तपाईँहरू एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्। हामी कति छौँ त्यसले मतलब होइन, हामी जति छौँ आगोको झिल्कोभन्दा कम छैनौँ। यो कुरा याद गर्नुहोला। हस्, जय राष्ट्रवाद, जय नेपाल।